सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रति विश्वासको मतको विषयमा हामी छलफल गर्दैछौँ। मैले केही कुरा राख्नु अगाडि आजै शपथ ग्रहण गरेर बैठकको अध्यक्षता गरिरहनुभएका सम्माननीय सभामुख महोदयलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। मभन्दा पहिला बोल्ने मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ, बडो मार्मिक ढंगले पनि कुराहरू राखिएका छन् र हामीले जति बेला देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ, सुशासनको आवश्यकता छ, स्थिरता र विकासको आवश्यकता छ भन्ने कुरालाई गम्भीर रूपले महसुस गरेर वाम गठबन्धन बनायौं, साझा घोषणापत्र तयार गर्यौं, साझा उम्मेद्वारहरू बनायौं। त्यति बेला नै हामीले विश्वासको मत नेपाली जनतासँग मागेका थियौं र नेपाली जनताले पनि ठूलो भरोसा गरेर हामीलाई जनस्तरबाटै अनुमोदनका रूपमा आफ्नो अभिमत जाहेर गरिसकेको छ। अहिले सरकार गठनका सन्दर्भमा पनि हाम्रो दलको तर्फबाट वाम गठबन्धनको एउटा जिम्मेवार सदस्यको हैसियतले झन्डै एक महिना अगाडि नै मैले लिखित रूपमा पत्र राष्ट्रपतिलाई बुझाएर प्रधानमन्त्रीमा सम्माननीय केपी ओलीलाई हाम्रो समर्थन छ भनेर लेखेर दिइसकेको हुनाले अहिले हामी जे गर्दैछौँ, एउटा संवैधानिक मान्यता अनुसार हामी औपचारिक ढंगले त्यसलाई पारित गर्नुपर्ने, विश्वासको मत जाहेर गर्नुपर्ने भएको हुनाले हामी त्यो मत जाहेर गर्दैछौँ। र अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीले देशको स्थितिको बारेमा र आफ्नो भिजनको बारेमा संक्षिप्तमा तर सटिक रूपमा जे प्रतिबद्धता र संकल्प राख्नु भएको छ त्यसलाई दृढ समर्थन गर्दै म हाम्रो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीप्रति गहिरो विश्वास रहेको विचार व्यक्त गर्न चाहन्छु। र म अहिले लामो कुरा भन्दा पनि म के भन्न चाहन्छु भने जनताले यो देशमा अब अराजकता होइन, यो देशमा अब व्यथिति र विकृति होइन, यो देशमा अब विकासको एउटा नयाँ युग सुरु हुनुपर्छ भनेर नै हामीलाई भरोसा गरेको हो, मत दिएको हो। त्यसकारण मलाई के लाग्छ भने अब हामीले लक्ष्यदार भाषणद्वारा, मार्मिक उपदेशहरूद्वारा होइन, एक्सनद्वारा नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्न सक्नु पर्दछ। म सम्माननीय प्रधानमन्त्री र मान्य मन्त्रीजीहरूलाई र यो सरकारलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, तपाईहरूको हात बलियो छ, तपाईहरूलाई झण्डै 2/3 बहुमत जनताले समर्थन गरेको छ ठूलो भरोसाको साथ। तपाईहरूले अब यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि दृढताको साथ कठोरतापूर्वक कदम चाल्नुहुनेछ भनेर भरोसा गरेको छ। यो देशमा व्यथिति र विकृतिहरूलाई नियन्त्रण गर्नको लागि तपाईहरूले बलियो हातको साथ काम गर्नुहुनेछ भनेर भरोसा गरेको छ, विश्वास गरेको छ। सबै क्षेत्रमा, राज्यका सबै अङ्गमा हुने गरेका ढिलासुस्ती र सबै खालका कुसंस्कृतिको अन्त्य गर्नको लागि दृढ कदम चाल्ने छ भनेर भरोसा गरेको छ। त्यसकारण अहिले पूर्ववक्ता मान्य सदस्यहरूले भनेको कुरालाई म फेरि दोहोऱ्याएर यस्तो छ त्यस्तो छ भन्नुपर्ने मैले आवश्यकता बिल्कुल महसुस गरेको छैन। प्रधानमन्त्रीजीले जे प्रतिबद्धता र संकल्प व्यक्त गर्नुभएको छ, सरकारले त्यो दिशामा दृढताको साथ काम गरोस्। त्यसपछि नयाँ युगको सुरुवातको जो हामीले कुरा गरेका छौं, परिकल्पना गरेका छौं, त्यो आउनेछ। यो एउटा अवसर हो हामीलाई प्राप्त भएको।
राजनीतिक स्थिरता, आर्थिक समृद्धि, सुशासन, शान्ति सबै पक्षमा सायद यो पटक यो प्रतिनिधि सभा र यो सरकार, सत्तापक्ष प्रतिपक्ष दुवै सबैको लागि यो एउटा हिस्टोरिकल अवसर हो। यस्तो अवसर सधैँ आउँदैन। हामीले धेरै अप्ठ्याराहरूसँग जुधेर संविधान सभा, संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनि त्यो संविधान कार्यान्वयनको प्रक्रिया पार गरेर यहाँ आइपुगेका छौँ। हामीले धेरै अप्ठ्याराहरूसँग जुधेर शान्ति प्रक्रियालाई त्यसका असाध्य संवेदनशील पक्षहरूलाई पूरा गरेर केही काम बाँकी छन्, अझै हामीले त्यसलाई पूरा गर्नु छ। र नेपाली जनताको अगाडि हामीले धेरै गहिरो कबुल बाचा गरेका छौँ। हामी बनाउँछौँ देश, हामी दिन्छौँ सुशासन, हामी दिन्छौँ स्थिरता, हामी दिन्छौँ विकास समृद्धि। धेरै भइसक्यो भनेर हामीले भनेका छौँ र त्यसैलाई जनताले विश्वास गरेको स्थिति हो। त्यहाँदेखि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने पनि यो अवसर हो। सुशासन कायम गर्नको लागि कदम चाल्ने, दृढ कदम चाल्ने, कठोर कदम, अब एक्सन खोजेको छ जनताले, भाषण धेरै होइन, जनताले सिधै परिणाम खोजेको छ। अहिले यहाँ प्रधानमन्त्रीजीले पनि माननीय माधव कुमार नेपालदेखि अरू मान्य सदस्यहरूले पनि राख्नुभयो कैलालीको घटना। मलाई महिला मान्य सदस्यहरूले विशेष समय लिएर बोल्ने कि भन्दै हुनुहुन्थ्यो। हाम्रो एजेन्डा चाहिँ विश्वासको मत जाहेर गर्ने एजेन्डा भएको हुनाले आज बरु सबैले बोल्ला त्यो विषय उठाए राम्रो होला भनेर हामीले भनेका थियौँ। म ती महिला मान्य सदस्यहरूलाई धन्यवाद पनि भन्न चाहन्छु कि यो विषयलाई गम्भीर रूपले यो प्रतिनिधि सभाको ध्यानाकर्षण होस् भन्ने उहाँहरूको चाहनालाई र कैलालीमा जे घटना घट्यो, 8 वर्षको बच्चीमाथि जसरी बलात्कार भयो, अब यसो भयो भन्ने होइन, सरकारले सिधै दोषीहरूमाथि कडा कारवाही गर्ने एक्सन चाहिएको छ। अब यहाँबाट भाषण गरेर जनता विश्वास गर्ने मनस्थितिमा हुन सक्दैन। सिधै एक्सन, केही कुराले रोक्न सक्दैन। हामी सार्वभौम नेपाली जनताको प्रतिनिधित्व गरेर यो प्रतिनिधि सभामा छौँ। योभन्दा बढी अधिकार प्राप्त सरकार चाहिँ बन्न सक्छ त झन्डै 2/3 बहुमतको र प्रतिपक्षमा पनि अस्ति प्रतिपक्षी दलका नेता मान्य शेरबहादुर देउवाजीले पनि आफ्नो तर्फबाट रचनात्मक सहयोग हुने कुरा गर्नुभएको छ र आज मान्य विजय कुमार गच्छेदारले पनि गुणदोषको आधारमा हाम्रो समर्थन हुन्छ, स्थिरता र विकासमा त हाम्रो समर्थनै हुन्छ भनेर उहाँले बोल्नु भएको छ र सरकारको पक्षमा आफै पनि झन्डै 2/3 बहुमत छ भने यति बलियो सरकार जसले सबै खालका व्यथिति र विकृतिका विरुद्ध कठोर कदम चाल्ने हैसियत राख्छ, जसलाई जनताको त्यत्रो समर्थन छ र सरकारको हात बलियो छ, त्यही सरकारले त्यो बलियो हातको साथ सुशासन, शान्ति, स्थिरता र समृद्धिको पक्षमा एक्सन गरोस्। यहाँ धेरै कुरा अस्तिदेखि आइ पनि सकेका छन्। हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, ब्युरोक्रेसी, सेक्युरिटी, जुडिसियरी, धेरै ठाउँमा धेरै खालका कुराहरू छन्। सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै कुरा थाहा छ भन्ने कुरा उहाँका अभिव्यक्तिबाट नेपाली जनताले देखिराखेका छन्, हेरिराखेका छन् र हामी त्यसमा प्रतिबद्ध छौँ भन्ने कुरा पनि हामीले वाम गठबन्धन र साझा घोषणा र साझा प्रतिबद्धताको बेलामा जे जति कुरा राखेका छौँ ती सबै कुराबाट आम नेपाली जनतामा एउटा आशा, एउटा भरोसा, अब त केही हुन्छ कि भन्ने छ। धेरै भइसक्यो, अब केही हुन्छ कि भन्दै निराश भएको चाहिँ धेरै भइसकेको छ। सायद यो पटक जनताले जसरी भरोसा गरेको छ त्यसलाई हामीले एक्सनद्वारा, हामीले परिणामद्वारा देखायौँ भने त्यो भरोसा सुदृढ भएर जान्छ र हामीले जस्तो नेपालको, समृद्ध नेपालको, सुसंस्कृत नेपालको जे परिकल्पना गरेको हो त्यो दिशातिर देश अगाडि बढ्छ। हाम्रो त्यही जिम्मेवारी छ। त्यसकारण म चाहिँ अरू धेरै मार्मिक कुरा यो भयो त्यो भयो भन्ने भन्दा पनि ती कुरा ठिक छन्, सरकारले एक्सन गरोस्।
परिणाम देखाउन सुरु गरोस्। बोक्सीको आरोपमा एउटा होनहार युवतीमाथि दिन दहाडै कुटपिट गर्ने र रमिता हेर्नेमाथि के कदम चाल्ने हो, कदम चालोस्। 8 वर्षको बच्चीलाई बलात्कार गरेर सजिलै फुत्किन खोज्ने प्रवृत्तिमाथि कठोर कदम चालोस्। अनि सबैतिरका व्यथिति सच्याउनको लागि ऐनमा के व्यवस्था गर्नुपर्ने हो, नियममा के व्यवस्था गर्नुपर्ने हो, एक्सन कसरी लिनुपर्ने हो, त्यसको सम्पूर्ण तयारी गरोस्। र सरकारबाट एक्सनै खोजेको छ। म यो सम्मानित सदनमा यही कुरा विशेष जोड गरेर भन्न चाहन्छु र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जे प्रतिबद्धता र संकल्प गर्नुभएको छ, अब देश बनाउने हो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो। अहिले एउटा राम्रो संयोग, एउटा राम्रो अवसर, एउटा ठूलो ऐतिहासिक पृष्ठभूमिपछि धेरै पीडा र उतार चढावपछि हामी यहाँ आइपुगेको हो। त्यसको मैले अहिले यहाँ कथा भन्नु छैन। त्यसकारण समय आएको छ, हामी अब यो राष्ट्रको निम्ति, यहाँको जनताको निम्ति हामीले एक्सनद्वारा प्रमाणित गरौँ। हामीलाई त्यो अधिकार प्राप्त छ। म यही कुरा विशेष जोड दिएर भन्न चाहन्छु। र म चाहिँ के कुरामा पनि मलाई खुसी पनि छ, गर्व पनि छ। मैले अघि प्रधानमन्त्रीको कार्यकक्षमा बसेर त्यहाँ पर यसो हिसाब गरेको, शान्ति सम्झौता र संविधान सभाको पहिलो निर्वाचन भएपछि 10वटा प्रधानमन्त्री हामी भएछौँ। 10 वर्षमा 10वटा प्रधानमन्त्री, 10वटा प्रधानमन्त्री मध्ये 8वटा प्रधानमन्त्री बनाउने अवसर मलाई प्राप्त भएछ। मैले नै प्रस्ताव गर्ने अवसर जुट्न गएछ कुनै न कुनै रूपमा। अब त मैले यसो सोचे, भविष्यमा पनि कतिवटा प्रधानमन्त्री चाहिँ बनाएपछि गिनिज बुकमा नाम लेखिन्छ होला, किनभने एउटै मैले त्यहाँ गिरिजा बाबुलाई गनेको छैन। शान्ति सम्झौता 12 बुँदे समझदारी भयो, 19 दिनको जनआन्दोलन भयो, हैन, त्यो प्रक्रियामा गिरिजा बाबु प्रधानमन्त्री हुनुभयो, उहाँ चाहिँ अलि अलग ढंगले हुनुभयो। त्यसपछिदेखिको हेर्दा कतिपयलाई मैले संसदमा ल्याउन प्रत्यक्ष भूमिका खेलेको पाएँ। मैले प्रत्यक्ष आफैले प्रधानमन्त्रीको हैसियतमा, पार्टीको अध्यक्षको हैसियतमा कतिपयलाई सिधै प्रस्ताव गरेर, कतिपयलाई कुनै रूपमा मैले एउटा दलको नेताको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले त्यो अवसर जुर्यो। तर यो पटक मलाई अलि नयाँ अनुभूति भएको छ, किनकि यो हामीले संविधान सभाबाट संविधान घोषणा गरिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न गरिसकेपछि देशमा राजनीतिक स्थायित्व र समृद्धिको कसम खाएर झण्डै 2/3 बहुमत प्राप्त गरिसकेपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिने पहिलो हस्ताक्षरकर्ता म आफै भएँ राष्ट्रपतिजीलाई। यो नितान्त भिन्न छ। सम्माननीय प्रधानमन्त्रीजी, म विशेष रूपले यहाँको लाई अनुरोध गर्न चाहन्छु, यो चान्चुने कुरा छैन है, यो विगतको जस्तो होइन, यो बिल्कुल नयाँ कुरा हो। यहाँ मान्य सदस्यहरूले पटक पटक भन्नुभएको छ संसदीय व्यवस्था र संसदीय अभ्यासको कुरा। यो प्रतिनिधि सभा संसद हो, त्यसमा हामी कसैको पनि विमति छैन। संविधानमा हामीले के लेख्यौं त्यो कुरा पनि हामी सबैलाई थाहा छ। तर एउटा कुरा के हेक्का रहोस् भने हामी अहिले समावेशी लोकतन्त्रको अभ्यास गर्दैछौँ। बिल्कुल परम्परागत संसदको मात्रै हो यो भन्ने सोचियो भने हामीले संविधानमा लेखेको सामाजिक न्याय सम्बन्धी कुरा, मौलिक अधिकार सम्बन्धी कुरा, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा हामीले जे गरेका छौँ यो परम्परागत संसदीय मात्रै हो, त्योभन्दा फरक केही पनि होइन भन्ने बुझियो भने हामीले हासिल गरेको उपलब्धि र जानुपर्ने बाटो, हामीले जसरी समाजवाद उन्मुख राज्यको कुरा गरेका छौँ त्यहाँ अल्मलिने खतरा आउँछ। त्योभन्दा हामी माथि उठेका छौँ। हामीले हाम्रो संविधानमा हो बहुमतको सत्ता अल्पमतको प्रतिपक्ष, आवधिक निर्वाचन, कानुनी राज्य, यी सबै कुरा हामीले मानेका छौँ हाम्रो संविधानले त्यसलाई। तर यसमा केही थप कुराहरू पनि छन् जुन परम्परागत संसदीय प्रणालीमा हुँदैनथे। 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा, तलदेखि माथिसम्म उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा, समावेशिताका कुरा, सामाजिक न्यायका कुरा, मौलिक अधिकारसँग सम्बन्धित कुरा र एउटा गतिशील दस्तावेजको रूपमा यसलाई परिमार्जन गर्दै लैजाने भन्ने कुरा नयाँ छन् भन्ने कुरालाई हेक्का राख्न जरुरी छ। हामी पहिलेकैमै छौँ, हामी 46 सालमै छौँ या हामी उही नै 17 सालमै छौँ, 15 सालमै छौँ भने जस्तो गरी विचार गरियो भने त्यो सत्य हुँदैन भन्ने मलाई लाग्छ। अन्त्यमा म फेरि एकचोटि हामी इतिहासको असाध्यै नयाँ मोडमा आइपुगेका छौँ। धेरै ठुलो सङ्घर्ष र बलिदानपछि हामी एउटा ऐतिहासिक अवसर नेपाल बनाउने, जनतालाई परिणाम दिने, जनताको निम्ति काम गर्ने, बलियो हातसहित काम गर्ने, लुलो हातले होइन, त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ। प्रधानमन्त्रीजीले त्यही संकल्प गर्नुभएको छ, त्यसमा पुरै सफलता मिलोस्। म हाम्रो दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीप्रति दृढ विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री महेन्द्र यादव।